रुपडिया बहराइच जिल्लाको रुपडियामा आइपुगेको छु। आज रुपडिया बजारमा के कस्ता दृश्यहरू देखिरहेका छन्, यहाँको बजारको अवस्था के छ र नेपालीहरूले यो रुपडिया नाकाभित्र छिर्दाखेरि कस्तो अवस्था, कस्तो समस्या झेल्नु परिरहेको छ भन्ने विषयमा चाहिँ बजारमा जस्ताको तस्तै आज म तपाईँलाई देखाउने प्रयास गर्नेछु। जुन बहराइच जिल्लाको रुपडिया बजारको अवस्था कस्तो छ त्यो अवस्थालाई तपाईँको माझमा देखाउनेछु र यहाँभित्र छिर्नका लागि के के गर्नुपर्छ, रुपडिया नाकाबाट इन्डियाबाट सामान लिएर नेपाल प्रस्थान गर्दाखेरि के के गर्नुपर्छ र नेपालबाट इन्डिया छिर्दाखेरि चाहिँ तपाईँले अनिवार्य बोक्नुपर्ने चिजहरू के के हो र कसरी छिर्नुपर्छ भनेर देखाउनेछु भने अर्कोतर्फ यहाँभित्र आइसकेपछि कहाँनिर कुन स्टेसनमा जाँदाखेरि तपाईँले सहज रूपमा कुन ठाउँमा इन्डियाको जान मिल्छ, जान सकिन्छ भन्ने विषय पनि म तपाईँलाई देखाउनेछु भने अर्कोतर्फ नेपालबाट इन्डिया प्रस्थान गर्नका लागि त्यति असहजता छैन, किन भन्दाखेरि सहजता छ। हामी नेपाल सुर्खेत काठमाडौँ जसरी हिँडिरहेको छौँ त्यसरी नै एउटा आफ्नो परिचय पत्र आइडी कार्ड भयो भने आउन मिल्ने चाहिँ भन्ने छ, तर चाहिँ काहीँ न काहीँ कोही न कोहीले दुःख पाइरहेको भन्ने कुरा पनि हामीले भेटाएका छौँ। त्यो पनि वास्तविक के रहेछ भनेर देखाउनका लागि चाहिँ म आज यहाँ आइपुगेको छु। तपाईँले यो भिडियो पुरा हेर्नुहोला र अनि सेयर पनि गर्नुहोला।
350 दिया रहा।
लसुन स्याउ केरा कति रुपियाँ केजी स्याउ हो यो? कति रुपियाँ केजी हो यसलाई?
160 और 100 रुपया।
160 रुपियाँ केजी स्याउ।
160 है, 100 रुपया।
जङ्गलको चाहिँ लास्ट चाहिँ।
500 वाला 400, XL, double XL, triple XL।
5 लाख। बजार नै यस्तो हो क्या, मार्केट रुपडियाको मन्डी। हेर्नुहोस्।
ऐसा करो कुछ कम करो रे, सस्ता हो गया।
कोई बात ना रहा, दूर जाएगा यहाँ है, दूर जाएगा यहाँ।